हामी एक दुई दिन, दुई तिन दिन हामी हेर्छौँ, भएन भनेदेखि भने हामी मन्त्रीजीकै उहीँ सिंहदरबारको कार्यालयमा धरना दिने गरिकन जान्छौँ। यसको लागि साथीहरू तयार रहिदिनु आग्रह गर्दै बिजुलीको अड्डामा चढेको छ। त्यसैले यहाँभित्र भन्नलाई होला कतिपय अरू ठाउँमा भयो, तर काठमाडौँको चाबेलको कपनको यो बाटोहरूमा उहाँले भन्नै पाउनुहुन्न। किन भन्न पाउनुहुन्न भनेदेखि भने यस्तै अवस्था आउँछ हामीले बुझेर। त्यस कारणले गर्दा सडकको मन्त्रालयको भागमा परेको हुनाले गर्दा अरू मन्त्रालय हामीले अस्तव्यस्त छाडेनौँ। यो ब्ल्याङ्केट कुरा भयो। त्यसले हाम्रो ठाउँको अनुभवले हामीलाई त्यो कुरा बताउँदैन। खालि के गरियो भने सुरुमै काम नगर्ने नियत राखियो, काम नगर्ने नियत राखेर अब त कस्तो अवस्था भयो भनेदेखि भने न सडकले अड्डाले हामीलाई केही भन्छ, के हो त यो अहिले काम नगर्ने निर्माण व्यवसायले तपाईँहरू कारवाही गर्नुहुन्छ कि काम गराउनुहुन्छ कि हाम्रो सडक कहिले भन्छ, उहाँहरू कोहीसँग उत्तर छैन। हामी एक दुई दिन, दुई तिन दिन हामी हेर्छौँ, भएन भनेदेखि भने हामी मन्त्रीजीकै उहीँ सिंहदरबारको कार्यालयमा धरना दिने गरिकन जान्छौँ। यसको लागि साथीहरू तयार रहिदिनु आग्रह गर्दै बिजुलीको अड्डामा चढेको छ। त्यसैले यहाँभित्र भन्नलाई होला कतिपय अरू ठाउँमा भयो, तर काठमाडौँको चाबेलको कपनको यो बाटोहरूमा उहाँले भन्नै पाउनुहुन्न। किन भन्न पाउनुहुन्न भनेदेखि भने यस्तै अवस्था आउँछ हामीले बुझेर। त्यस कारणले गर्दा सडकको मन्त्रालयको भागमा परेको हुनाले गर्दा अरू मन्त्रालय हामीले अस्तव्यस्त छाडेनौँ। यो ब्ल्याङ्केट कुरा भयो। त्यसले हाम्रो ठाउँको अनुभवले हामीलाई त्यो कुरा बताउँदैन। खालि के गरियो भने सुरुमै काम नगर्ने नियत राखियो, काम नगर्ने नियत राखेर अब त कस्तो अवस्था भयो भनेदेखि भने न सडकले अड्डाले हामीलाई केही भन्छ, के हो त यो अहिले काम नगर्ने निर्माण व्यवसायले तपाईँहरू कारवाही गर्नुहुन्छ कि काम गराउनुहुन्छ कि हाम्रो सडक कहिले भन्छ, उहाँहरू कोहीसँग उत्तर छैन।